विद्यार्थी भाइ बहिनीहरू, यो युनिट 1 अन्तर्गतको हो, यो चाहिँ नम्बर सिस्टमको हो। जस्तो योभन्दा अगाडिको क्लासमा मैले यो जस्तो इनइक्वालिटिजको बारेमा छलफल गरेको थिएँ। अनि त्यस्तै हामीले जस्तो इनइक्वालिटिजहरूले विदाउट युजिङ एब्सोल्युट भ्यालु साइनहरूको बारेमा छलफल गरेको थिएँ। अब आज हामीले के गर्छौँ, रिराइट युजिङ मोडुलस साइन। अब चाहिँ मोडुलस साइन राखेर चाहिँ यसलाई कसरी एक्सप्रेस गर्ने भन्ने कुरा आइरहेको छ। सायद यति गरेपछि यो क्लियर हुन्छ होला। हाम्रो एउटा इम्पोर्टेन्ट चाहिँ के हुन्छ थेरम जस्तो भन्दाखेरि modulus of x less or equal to a भयो भने यसको एक्सपान्सन कसो हुन्छ भने माइनस ए जस्तो less or equal to x less or equal to plus a। यो चाहिँ यस्तो हुन्छ। जस्तो minus a less or equal to x less or equal to a भयो भने यसलाई हामीले यो फर्ममा लेख्नु पाउँछौँ, x is less or modulus of x is less or equal to a। यस्तो भयो भने यसलाई हामी यस्तो लेख्नु पाउँछौँ, यस्तो भयो भने यसरी एक्सप्रेस गर्न पाइन्छ। अब त्यही रुलबाट यसलाई जान्नुपर्ने हुन्छ, यो त्यस्तो गाह्रो चाहिँ हुँदैन है। जस्तो मैले यहाँ -7 less or equal to होइन, जुन भए पनि हुन्छ 1 छ। अब हामीले यसलाई यो अहिले यस्तो फर्ममा छ, यसलाई हामीले यस्तो फर्ममा लानुपर्छ। तर यसको यहाँ माइनस ए छ, प्लस ए छ, या त -7 छ या त +1 छ। यो अङ्क बराबर पार्नु पर्यो क्या है, यसलाई चाहिँ अब बराबर पार्नु पर्यो। अब यसको लागि के गर्नुपर्छ हामीले भने नि, यसको बराबर पार्ने एउटा तरिका हुन्छ। जस्तै यो भनेको फर्स्ट टर्म -7, यो भनेको लास्ट +1, यो र यो दुईटालाई जोडेर यसलाई दुईले डिभाइड गर्नुपर्छ है। जे साइन हुन्छ त्यही, जस्तो -7 +1 छ नि। अब यो -6 by 2 equal to -3 आयो है। अब के गर्नुपर्छ, यो -3लाई सबैबाट घटाउनुपर्छ। यहाँ कहिले जोड्नु पनि भन्छ कि, तर यसलाई हामीले सबैबाट यसलाई चाहिँ हामीले घटाउनु पर्छ। यसलाई अर गर्दा पनि हुन्छ, इम्प्लाइज गर्दा पनि हुन्छ। जस्तै -7बाट कसलाई घटाउने, -3लाई घटाउने है। अनि फेरि यो लेख्ने लेस, अनि यहाँ एक्स माइनस -3, अनि त्यसपछि यसलाई लेख्ने 1, फेरि माइनस -3। यसरी गऱ्यो भने हामीले कन्फ्युज हुँदैन, जहिले पनि घटाउनु पर्दो रहेछ भन्ने कुरा बुझ्नुपर्छ क्या होइन। यो छेउछेउको नम्बरलाई जोडेर 2ले डिभाइड गर्ने, जे साइन होस् त्यो मतलब भएन। प्लस प्लस छ भने प्लसै जोडिन्छ, प्लस माइनस छ भने घट्छ होइन। त्यसरी यहाँ -7 +1 छ, -6 का भने 2, यो -3। अनि यो आएको नम्बर चाहिँ जहिले पनि घटाउनु पर्छ, -7 माइनस अनि -3 घटाउने, लेस एक्स माइनस -3 गरेर घटाउने। अब किताबहरूले जोड्नुपर्छ पनि भन्छ कि, त्यो झन् कन्फ्युज हुन्छ। -7 माइनस माइनस +3 होइन, अनि एक्स माइनस माइनस +3, अनि यो 1 माइनस माइनस +3। यो फर्ममा आइपुग्यौँ है हामी। अब यसलाई हामीले के गर्छौँ, यो -4 अनि यो एक्स अनि +3, अब यो पनि यो हाम्रो लेसमातिर छ, यो 4, ठ्याक्कै हामी यो फर्ममा आइपुग्यौँ त -4 +4, यो फर्ममा आइपुग्यौँ। अब यो यसरी भयो भने यसलाई हामी के लेख्छौँ भने मोडुलस अफ एक्स प्लस 3 है, modulus of x plus 3 is less than 4 लेख्नुपर्छ। यसको एन्सर यति नै हो। यो -4 less than x plus 3 अनि लेस देन 4 भनेको यो सबैलाई मोडुलसमा लिनु पर्यो, modulus of x plus 3 less than 4 गर्नु पर्यो। यसको सर्ट फर्म यो हो, यसलाई एक्सपान्ड गर्दा यति आउँछ। अहिले हाम्रो एन्सर चाहिँ यति भयो। अब दोस्रो नम्बर हेरौँ फेरि, -1 less or equal to x less or equal to 3 है। अब यसलाई पनि हामीले के गर्नुपर्छ भने यो बाई फर्स्ट -1 अनि +3 अनि बाई 2 गर्नु पर्यो। अनि यो त 2 बाई 2 हुन्छ, बराबर 1 हुन्छ है। यो त +1 आयो होइन, +1 आयो। अब इम्प्लाइज के गर्नुपर्छ, यो 1ले चाहिँ घटाउनु पर्छ। जस्तै यहाँनिर -1 माइनस फेरि 1 गर्नु पर्यो, Less or equal to x, फेरि माइनस वानै गर्नु पर्यो। यसलाई किन कोष राखेन भन्दाखेरि यो त प्लस छ नि त होइन, यो त प्लस छ, माइनस यो त यस्तो गर्नुको त केही अर्थै भएन, राम्रो पनि भएन होइन। तर माइनस थियो भने चाहिँ ब्राकेट राख्नु पर्थ्यो, अब यो प्लस हुनाले पर्दैन होइन। त्यस पछाडि यो के गर्नु 3 माइनस 1 गर्ने, यसरी जहिले पनि घटाउनु पर्छ क्या। अब इम्प्लाइज यो भनेको -2 less or equal to x minus 1 अनि यो प्लस 2 भयो। ए ठ्याक्कै यो चाहिँ बराबर भएर आइहाल्छ क्या, यो चाहिँ बराबर भएर आइहाल्छ। अनि यसरी भएपछि के गर्नुपर्छ, modulus of x minus 1 less or equal to 2। ए हाम्रो एन्सर यति नै भइहाल्यो क्या। यो फर्ममा आएपछि चाहिँ यो बिचकोलाई मोडुलस लिनुपर्छ, modulus of x minus 1 less or equal to 2 गर्नु पर्यो। अनि त्यसपछि यो चाहिँ युजिङ एब्सोल्युट साइन भयो, यो चाहिँ विदाउट एब्सोल्युट साइन। यसलाई हामीले फेरि हिसाब गर्दै गयो भने योबाट यो गर्नु पर्यो होइन, यसै गर्दा गर्दै जाँदाखेरि फेरि यति नै आउँछ है। अब हामीसँग चाहिँ यस्तो टाइपको छ है, -4 less or equal to x less equal to 7। अब यहाँ हेरौँ है त, यसको फर्स्ट भनेको -4, लास्ट भनेको +7, यो दुईटालाई जोडेर दुईले डिभाइड गर्ने, यो कति हुन्छ 3/2 आयो है। अब यो फ्र्याक्सन आउँदैमा केही हुँदैन होइन, हाम्रो रुल चाहिँ घटाउने हो नि त। अब यो सुरु भयो त -4 माइनस 3/2 राख्नुपर्छ है, less or equal to x, फेरि -3/2 less or equal to 7 minus 3/2, सबैमा घटाउनु पर्छ क्या। यो 3/2 चाहिँ यो फर्स्टमा पनि घटाउने, सेकेन्डमा पनि घटाउने, थर्डमा पनि घटाउने है। अब यहाँ चाहिँ हामीले एलसिएम निकाल्नुपर्छ क्या, जस्तै सिम्पल गरौँ न होइन, यसको एलसिएम 2 आउँछ, यसले यसलाई मल्टिप्लाई गर्छ होइन, कति हुन्छ 8 माइनस 8 हुन्छ नि त, यसको लस 2 आउँछ अनि 2 चौको 8 एलसिएम होइन। अनि त्यसपछि फेरि एक्स, यसको पनि एलसिएम आउँछ होइन, यसको पनि हामीले यहाँनिर एलसिएम 2 आउँछ, यसले यसलाई मल्टिप्लाई गर्दा 2x minus 3, अनि यहाँ पनि हाम्रो एलसिएम 2 आउँछ, यसले यसलाई गुणा गर्दा 14 माइनस 3 हुन्छ है। अब हामीले यहाँनिर चाहिँ यो 2लाई चाहिँ काट्नु पर्यो नि त होइन। अब यो 2लाई काट्नुलाई हामीले 2ले गुणा गर्नुपर्ने हुन्छ अथवा सबैबाट 2ले हटाउँदा पनि हुन्छ। यसको नि बाई 2 छ, यसको बाई 2, यसको बाई 2 छ कि सबै यो 2ले गुणा गर्दाखेरि यो चाहिँ हट्ने हो नि। अब त्यस कारणले यो सबैबाट 2ले हटाउँदा पनि हुन्छ होइन। अब मल्टिप्लाई गर्यो भने पनि हुन्छ, जस्तै यसले जोड्दा कति हुन्छ माइनस 11 का मुनि 2 मल्टिप्लाई 2, अनि यो भनेको कति हुन्छ 2x minus 3/2 multiply 2 होइन, अनि यो 11 का मुनि 2 मल्टिप्लाई 2, सबै 2ले मल्टिप्लाई गर्ने। अब यसै गरेपछि यो चाहिँ के भयो भन्दाखेरि नि, अब यो 2 र यो 2 क्यान्सल, यो र यो क्यान्सल, यो र यो क्यान्सल भयो होइन। Minus 11 less or equal to 2x minus 3 less or equal to 11। ए अब के भयो माइनस 11 प्लस 11 भइहाल्यो क्या। अनि त्यसपछि हामीले के गर्नुपर्छ, यो बिचकोलाई चाहिँ मोडुलसमा लिनु पर्यो, 2x minus 3 को modulus less or equal to 11। त्यही यसको सर्ट फर्म चाहिँ यो भयो क्या। जहिले पनि हाम्रो याद गर्नुपर्ने, मेमोरीमा राख्नुपर्ने चाहिँ modulus of x less than a भयो भने चाहिँ यो minus a less than x less than a यसरी हुन्छ भन्ने कुरो चाहिँ याद गर्नु पर्यो। यो फ्र्याक्सन भएर केही पनि गरेन होइन, फ्र्याक्सन यसो यो भिन्नको रूपमा छ भने पनि हामीले यसलाई यसो गर्नुपर्ने छ। बुझ्नुपर्ने कुरा यहाँ के छ भने यो माइनस भए पनि प्लस भए पनि घटाउनुपर्छ क्या। जस्तै यहाँ तिम्रो माइनस छ भने चाहिँ यो माइनस अनि ब्राकेटमा माइनस हुन्छ, माइनस माइनस प्लस हुन्छ, अनि यो प्लस छ भने चाहिँ के हुन्छ त माइनस भएर। अब यो मोडल क्वेसन छ होइन, rewrite -1 less or equal to x less or equal to 3 using absolute value sign छ। अहिले हामीले भर्खर गरेको आधारमा यो पनि गर्ने हो होइन। अब यो यसरी नै यसलाई प्र्याक्टिस गर्दै जाउँ। अब यो म नेक्स्ट भिडियोमा चाहिँ युनिट 2 बाट म स्टार्ट गर्ने छु। र भाइ बहिनी यो कसरी हुँदैछ, यो कतिसम्म बुझिँदैछ होइन, यो कमेन्टमा लेख्दै पनि जानुपर्ने हुन्छ होइन। जस्तै यो अब अझै स्पष्ट छैन त्यस्तो कमेन्टहरू आयो भने यो फ्र्याक्सनवाला म अरू पनि गर्न सक्छु। त्यस्तै भाइ बहिनीहरू छ भने यस्तो प्रब्लमहरू छन् भने अपलोड गरिदियो, कमेन्टमा राखिदियो भने म त्यसलाई फेरि सल्भ गरिदिन्छु। ल।